तपाईँलाई केरा कस्तो लाग्यो कमलजी?
ग्रुपमा मैले फोटो खिच्नु भनेको थिएँ, खै।
केरा कस्तो लाग्यो बताइदिनु न,
मलाई पहेँलो लाग्यो।
कतिको मिठो लाग्यो भनेको नि।
हेट एकदम चुवाक छ, एकदम मिठो छ।
यो तपाईँले खानुभएको हो?
हेट हामी यो सबै हामीले नै खाएको हो, यहाँ तल सबै छ हामी।
घुम्नु जानु हो?
म धारा त पुग्दिनँ।
जाउँ त।
हामी कोलाको सिलसिलामा फेरि केराको सिलसिलामा फेरि हामी जाँदैछौँ।
ए पहिला घुम्ने कि केराको सिलसिलामा जाने त?
हामी
एकछिन उहाँहरू केरा लिएर आउनुहुन्छ कि, यतिले पुगेन भन्ने कुरा छ।
म चाहिँ अगाएँ केरा।
विजयजी, तपाईँलाई केरा कस्तो लाग्यो?
मलाई केरा एकदम मिठो लाग्यो,
केराको
तर केराको दाम सुन्दा चाहिँ साह्रै महँगो छ र पनि मिठो छ। दुई कोसा खाँदै अघाइने खालको रहेछ।
दाम चाहिँ कि केरा चाहिँ?
दाम पनि केरा पनि दुइटै उस्तो उस्तै हो।
3 वर्ष अगाडि आउँदा यस्तो थिएन है दाम चाहिँ।
अब 3 वर्ष अगाडि आउँदा चाहिँ तपाईँको केरा पनि सस्तो थियो, दाम पनि कम थियो। अहिले चाहिँ केरा पनि महँगो भयो, दाम पनि ठुलो लाग्यो।
ए दाम पनि ठुलो आयो।
दाइ तल धारा पुग्नु
अमितजीलाई चाहिँ कस्तो लाग्यो केरा?
कमल दाइ, तल जाउँ, धारा पुग्नु
स्पेसल छ होइन?
अघि त नजाने अरे।
हजुर
प्रधान सर धारा पुगौँ, हामी पुगौँ, मुखसुख धोएर।
हुन्छ। उहाँ अर्को एक लट केरा आयो।
यहाँ फोन पनि मेरो हो।
केरा विशेष छ आजको हाम्रो दिन।
जाने सँगै जाउँ न, अब हामी पनि जाने।
गाक्सी गाक्सी ए लेम्याङ लेम्याङ
गाक्सी बाटो खाने।
गाक्सी गाक्सी चामली खै उक्टा पुवाने।
ल हेर्नुहोस्, गाक्सीको फोटो हेरिहाल्नुहोस्।
गाक्सी आयो गाक्सी।
प्रधान सरले गाक्सी खानेलाई फोन राख्नु।
ओके तपाईँहरू खानु न गाक्सी, म एकछिन। सबजनाले गाक्सी चुटाउनुहोस्।
लास्ट गुलियो छ क्या, मिठो त्यस्तै।
हेर्नुहोस्, राई भाषामा गाक्सी भन्छ, सबैले बोल्ने के पो अर्को भाषा पर्वतेमा केरा भन्छ।
केरा।
कोमल दाइ, तामाङ भाषामा गाक्सीलाई के भन्छ?
मेरो भाषामा चाहिँ केरा भनेको चाहिँ फेरि फुटो भनेकै।
कमलजी तामाङ भाषामा के भन्छौ? हजुर पिसाङ। ए मकै कोदो पिसाङ। ल है त म पनि अब यहाँ केरा
हेलो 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 लु खाउँ खाउँ खाउँ। अब चाहिँ मलाई पुग्यो।
एउटा केरा यता दिउँ।
आमामा हुने गुलियो हुँदा। होइन यो मैले धामी मात्रै नाच्ने होइन कि अरू पनि नाच्दो रहेछ।
धामीको केन्सरहरू साथीहरू नाच्ने हो नि,
हामी नाच्नु मिल्छ।
मिलिहाल्छ नि।
केरा धेरै खाइयो कि के हो, गुलियो गुलियो गर्दा भनी।
ए कमलजीलाई भेट्यो क्या हो?
केरा बोकेर
आयो कमलजी।
केरा त
उहाँ लजाइसक्नु भएको छ सुमनजी।
सुमन दाइलाई नि केरा लाग्यो जस्तो छ।
केरा को कसलाई लागेको? ल केराले लाग्यो अहिले चाहिँ साँच्चै।
ए खाउ न यो केरा। ए सुमन दाइ
आज फेरि हामी 2079 सालको
फेरि पनि हामी 3 वर्ष पछाडि यही ठाउँमा आएर एउटा फोटो खिच्दैछौँ, भिडियो खिचिरहेछौँ।
एउटा भिडियो खिचिरहेको छौँ। पहिला पनि हामी उहाँहरूसँगै आएको थियौँ,
हामी पहिला पनि सँगै आएर थियौँ, यसपालि पनि सँगै, तर पहिलाको भन्दा धेरै ठुलो मेला लागिरहेछ।
लागिरहेछ। अब अगाडि हेर्न जाँदैछौँ हामी। ठ्याक्कै केरा खाने काम सकेर चाहिँ अब बजार घुम्ने तर्फ लाग्दैछौँ।
हामी केराकै फोटो खिच्दै हामी धारातिर जानेछौँ।
हजुर बजार घुमिसकेर हामी धारा पनि जाँदैछौँ र हामी ठ्याक्कै पखुवा मेलाको चाहिँ उत्तर भाग यो डाँडातिर छौँ। ठ्याक्कै मेरो यो ब्याक साइडमा चाहिँ बजार लागिरहेछ। यो ठाउँतिर चाहिँ पहिला हामी जान्छौँ, अनि तपाईँहरूलाई पनि म देखाउँछु है त। अहिले चाहिँ हाम्रो साथीहरू यहाँ टक्क फोटो खिच्ने कुरा छ, यसरी फोटो खिच्ने कुरा भइरहेछ। म पनि खिच्नै पर्ने हुन्छ होइन। लैजाउँ लैजाउँ, डाँडै चढौँ भने। सो हामी अब चाहिँ बजारतिर खाजा खानको लागि अगाडि जाँदैछौँ। अब हेरौँ के पाउँछ। यहाँ चाहिँ होस् केरा अनि रोटी अनि सुपहरू पाउँछ भन्ने कुरा छ।
केरा 5 रुपियाँ गोटा आयो हजुर, आयो केरा आयो होलसेल, केरा आयो होलसेल।
यति हुनुहुन्छ हाम्रो साथीहरू चाहिँ। हाम्रो उहाँ ह्यान्डसम भाइलाई चाहिँ हेरेर लाइक गरिदिनु होला। एकदम ह्यान्डसम भाइ हुनुहुन्छ, यो वर्षको एकदम ट्रेन्डिङमा आएको भाइ हुनुहुन्छ। ह्यान्डसममा ह्यान्डसम अवार्ड चाहिँ उहाँले पाउनुहुन्छ। धेरै बाक्लो बजार लागिरहेको छ आज पनि।
केरा खायो भने दिन्छ किडा।
पोहोर चाहिँ उसले गर्दा भएको के अरे कोरोनाले गर्दा चाहिँ राम्रो लागेन।
आयो केरा आयो, केरै केरा मात्रै छ सब केरै मात्रै बोकेर हिँड्छ भाइ है भाइ।
आयो आयो केरा आयो, रोटी आयो। अलिकति हामी यता गएको थियौँ र यो आउँदा चाहिँ यता यो बाटो हेर्नु है, यो बाटो हामी आउँदा चाहिँ यो बाटो आएको थियौँ। अनि अब हामी चाहिँ जाने चाहिँ यता हो। यो चाहिँ खास रोड हो, रोडमै यहाँनिर बजार लागिरहेको छ।
युट्युब आयो चस्मा, युट्युब केरा, युट्युब चस्मा, युट्युब केरा।
नमस्कार
निस्क्यो निस्क्यो, तपाईँ निस्किनु भयो, निस्किहाल्नु भयो नि।
दिदी आउनु भएको छ। तपाईँ धेरै भेट भयो। को को आउनुभएको ल? यो छोरी होइन?
यो छोरीको मामाजी।
ओके मामी, यता हेर।
डबल भएपछि मात्रै
ओ मुन्दुम, के छ? यता हेर त मुन्दुम। हाई गर्दा ए चिज हो। एकछिन उता घुम्छौँ। सो हाम्रो दिदीसँग भेट भइसक्यो, ममता दिदी
पछि भेट भयो
अनि चिज।
जाउँ जाउँ, कता हो जाउँ न।
ल जाउँ जाउँ जाउँ, अगाडि बढौँ। एक फन्को त हिँड्नु पऱ्यो नि त होइन। साथीहरू यस्तो छ है, कस्तो दामी छ क्या। बजारमा टच त भइहाल्छ नि, डाङ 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 ठोकिरहेको छ, कसैले गुनासो नगर्नु होला। यताबाट जाउँ न, त्यताबाट
ल आयो हजुर केरा कसरी हो हजुर?
एकजना चाहिँ यताबाट जानुभयो कि, बाँकी साथी चाहिँ यताबाट।
गरामी भयो गरामी।
कमलजी खै?
खै साथीहरू कता तै त
फाइनली हाम्रो धामी झाँक्री बल माग्ने काम भइरहेको छ जस्तो छ त्यतातिर चाहिँ होइन।
मागेर आइसक्यो जस्तो चाहिँ छ भाइ।
म चाहिँ अब हेर्ने हो, मागेर आएर कि खेल देखाउने काम भएको हो कि। यहाँ चाहिँ कस्तो भने बल माग्ने मात्रै नभएर शक्ति प्रदर्शन गर्ने काम पनि हुन्छ अरे।
बाटो त उताबाट नि, बाटो त उताबाट नि।
राम्री राम्री बहिनीहरू पनि आउँदै हुनुहुन्छ। हेलो बहिनीहरू, कहाँबाट? बहिनीहरू लजाइसकेको छ। यो बल माग्ने काम भइरहेको होला यहाँनिर। र हाम्रो साथीहरू छरपष्ट भइसक्नु भएको छ। विजयजी, हाम्रो कमलजीलाई बोलाऊँ न।
उहाँ उता झरौँ न, को जाने?
अब हामी कता जान्छौँ?
कमलजी अहिले पछाडि नै उहाँ बजारमै छोडिनु भयो।
अब हामी कता जान्छौँ?
अब धारा जाउँ न, मुखसुख धुउँ, आइसकेपछि किन नझर्ने?
हजुर,
आएपछि मुखहरू धोएर च्याट्ट बलि खाएपछि शुद्ध खाद्य होस्, चाहेको कुरो पुगोस् भनेर।
फाइनली हाम्रो एकजना कमलजी चाहिँ छुटिसक्नु भएको छ, हामी पर्खिँदैछौँ।
उहाँ प्रधानजी चाहिँ बजारमै हराउनु भयो, ठुलो मेला लागिरहेको थियो त्यस कारणले उहाँ।
त्यसकारण उहाँ चाहिँ रमित हेर्नमा चाहिँ एकदम तल्लीन हुनुभएको जस्तो छ र उहाँ हराइसक्नु भएको छ। यताबाट चाहिँ खिच्नु ल। अर्को यतापट्टि पनि रहेछ अर्को धामीको टोली। यहाँ पनि सायद शक्ति माग्ने काम भइरहेको होला जस्तो मैले चाहिँ देखेँ। अब हाम्रो साथीहरू यहाँ कता हराइसक्नु भएको छ, म खोज्दैछु।
यहाँबाट त कति नै लाग्दो रहेछ त।
मयुङको हामी छेउमै छौँ, वल्लो पाटामा।
यताबाट छिटो हुन्छ कि क्या हो भाइ, बाटोमा हुन्छ।
यो पखुवाबाट मयुङ चाहिँ त्यहीँ देखिँदो रहेछ, हेर्नु ल। हिँडेर जाने भने हामीले 3 घन्टामा पुगिन्छ जस्तो लाग्यो हेर्दैखेरि पनि। लाग्नु चाहिँ कति लाग्छ होइन, तर नजिकै रहेछ।
अनि उयो डाँडा पुगे जस्तो पुगिहाल्नु
यत्तिकै नजिकै छ
ल हामी झरौँ हो तलतिर।
झर्ने बाटो त पल्लोपट्टिबाट।
कमलजीलाई बोलाउँ
आउनुहुन्छ कमलजी खोजेर चाहिँ।
ल। सो कमलजी ऊ पर आइसक्नु भएको छ।
साथीभाइहरू यस्तो छ, यस्तो देखिन्छ है।
ल तपाईँलाई म ठेल्छु माथि डाँडादेखि, तपाईँ तल हुन्छ, आउँदाखेरि तान्दै तान्दै लिएर आउनु।
धामी गएको, धामी गएको,
जाउँ जाउँ,
धामी गइसक्यो, ढोलै
सोही ढोले खै सबजना अगाडि गइसक्यो गइसक्यो।
धामी उठ्यो, धामी उठ्यो। कुन चाहिँ ल्याउनु पर्छ आज? हस् सर।
के ल्याउने अरे गाउँ चाहिँ?
ढ्याङ्ग्रो।
किन ल्याउनु र ढ्याङ्ग्रो?
यहाँ धामी नाप्न पाउनुपर्छ नि, धामीले फेरि ढ्याङ्ग्रो कहाँ नाप्ने?
धामीले ढ्याङ्ग्रो दिएन,
ए कमलजी यता हुनुहुँदैछ,
कमलजीलाई धामीले ढ्याङ्ग्रो दिएन अरे क्या।
हो त्यही भएर गुनासो गर्नुभएको।
अर्कोचोटि आउँदा चाहिँ आफै लिएर आउने भन्ने खालको चाहिँ उहाँको चाहिँ अभिव्यक्ति आयो
एउटा बोतलमा आएर ट्याङ्कीमै हाल न हामी।
बोतलमा।
हजुर जाउँ।
सो हामी फाइनली फेरि पनि यही चार भन्ज्याङमा आइसकेको छौँ।
मानेर छ नि त।
मानेर छ यस्तो मोटो माने।
कहाँ फेरि त्यही
साथीहरू अगाडि लागिसक्नु भएको छ। सो हामी आइसक्यौँ। ल साथीहरू एकदम
खोइ कमल चाहिँ छुट्नुभयो फेरि।
अगाडि हो, कोही जाने कोही आउने क्रम जारी छ, हामी जाने क्रम जारी छ। यस्तो बाटो हुँदै हामी तल देवीथानमा चाहिँ हामी झर्दैछौँ पखुवाको। अब विशेष के आस्था रहेछ भने यहाँ चाहिँ विभिन्न रोग घाउ यस्तोहरूलाई चाहिँ हुनेहरूलाई चाहिँ, ओहो कुमारजी हेलो, बाटोमा चाहिँ अलिकति यता साइड लाग्नु त तपाईँहरू साइड लागेर गफ लाउनु त,
टाढो पर्छ।
नजिकै पर्छ यहाँबाट।
साइड लागेर गफ लाउनु त तपाईँहरू, ल साइड लागेर हात मिलाउनु त।
हो कुमार सर, हजुर तपाईँ पनि खानु आइपुग्नु भयो कि?
हेलो,
हामी पुगेर आउँ न त नि, नजाने
हामी जाउँ त। सो हामी यहाँ चौतारामा छौँ, एउटा बाटो उता जाँदो रहेछ र एउटा दाहिने बाटो यता जाँदो रहेछ। यो चाहिँ कता हो? तल हाम्रो धारातिर जाने बाटो छ। र मेरो साथीहरू अगाडि गइसक्नु भएको छ। खोइ हो एकजना, ल यहाँ रहेछ एउटा थान चाहिँ यहाँ रहेछ।
पैसा पैसा बाबु हो, यता भित्रतिर लाग, छेउतिर
यहाँ
पहिला गइसकेपछि
आमामामामा मान्छे त कति हो, तल तल
बाजेहरूले यता खेलिदिनु भयो नि, सबै रोटी किचिन्छ।
रोटी सबै किचिन्छ
रोटी बोकिरहेछन् बाजे, किच्यो भने
हो र। जग्गामै जग्गा आउनु आउनु
रोटी केरा महँगो किचिन्छ।
ए उताबाट आएर कताबाट यता निस्किने यहाँ मुन्लो धारामा
हजुर,
उल्टो आयौँ क्या हामी,
यताबाट आयो यतैबाट निस्किनु न।
हुन्छ। त्यही त उता यहाँ हो, यहाँ मुनि यो रुखै
उताबाट गएर धारा चाहिँ
त्यही त यहाँ धान टोली निस्केको
सबजनाले चाहिँ मुख धोएर चाहिँ आफ्नो रोग पखालेर आइसक्नु भएको छ। अब हाम्रो पालो आउँछ, तर आउँदैन जस्तो छ आज धेरै।
आउँछ आउँछ
म त सबैलाई पसिना आएको छ यति साह्रो भनेको त होइन रहेछ, मुख धोएको यहाँ।
त्यो अघिको जमर्को ल्याउनु पर्छ हामीले जाने एउटा सानो थप्नु न।
त्यो माग्नु त तपाईँले दिनुहुन्छ होला, उहाँको ठुलो पनि छ नि त एउटा।
दिनुहुन्न होला हौ उहाँले, डर लाग्छ।
भाइले त पुरै हल्लायो त पृथ्वी नै। ओइ भाइले पुरै हल्लायो।
हाम्रो टोली निस्किनुहुन्छ र अलिक हावा पुऱ्याउँछ भनेको थियो।
पैसा साटिदिने खोजेको त रहेन रहेछ, पाँच पाने 10-15
बोकिन त 10-15 रुपियाँ।
होइन पाँच।
मन्दिरको जस्तो भयो त्यो त, अर्कै पारको हुन्छ।
म तपाईँलाई सिकाइदिन्छु ल।
हाम्रो साथीहरू आएर यहाँ क्यासरी गर्नु खोजिसक्नु भएको छ।
कडा कडा पानी नुहाउनु पर्छ है उता
दामी दामी। जाउँ बजाउँदै बजाउँदै जाउँ, जाउँ बजाउँदै बजाउँदै।
पुरै
त्यसले धामी उठ्ने खोजेको होला हौ, यो ठाउँ उत्रिनु खोजेको होला कि होइन? धामी उत्रिनु खोजेको होला।
यहाँ त आइमीहरू त धामी धामी त
केटा पनि हो नि, फुच्चे केटीहरू पनि छ।
फुच्चे धेरै छ। टास्क म्यानेजर कहाँ हुन्छ भन्नु? टास्क म्यानेजर
नर्मल भयो, फेरि नर्मल भयो।
के हो नर्मल घुम्नु
अँ।
पखुवा मेलाको हामी तल धारा रहेछ र यहाँ चाहिँ देवीथान रहेछ। यो देवीथानको हामीमा चाहिँ मूल धाराभन्दा अलिकति माथि चाहिँ यहाँ धामी झाँक्री के के हो, अब उहाँहरूले चाहिँ बल माग्ने अथवा चाहिँ उत्रिसकेकोले बल माग्ने र उत्रिन बाँकी भएकोहरूले पनि बल माग्नको लागि चाहिँ यहाँ आउनुहुँदो रहेछ। मैले त्यस्तै बुझेँ। भर्खर एकजना बहिनी चाहिँ यहाँनिर बल मागेर उता गइसक्नु भएको छ। कल्लिएमा उहाँ चाहिँ धमिनी निस्किन खोज्नु भएको रहेछ। ल हामी तल धाममा धारामा पुगेर पनि आइसकेको छौँ र अब चाहिँ हामी यो बाटो भएर अगाडि बढ्छौँ। यहाँबाट हामी फर्किँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो अलिकति सुनेन होला होइन, अलिकति थोरै बाहिर निस्केको छु। यो एरियामा चाहिँ साथीहरू सबैले बाइकहरू राखेर गाडीहरू सबै यति राखेको छ होइन, हाम्रो गाडी पनि यहाँ तल छ। सो अब चाहिँ म यो बाटोबाट यहाँ रोड कनेक्ट छ, पहिला पहिला चाहिँ हिँडेर आउनु पर्थ्यो र रोड आइसकेको हुनाले हामी बाइकमा आयौँ। तपाईँहरू पनि बाइकमा आउन सक्नुहुन्छ भन्दै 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 तपाईँहरूलाई भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब लाइक पनि गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् र तपाईँहरूको साथीहरूलाई सेयर गरिसके पछाडि चाहिँ तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो चाहिँ भोजपुर सदरमुकामबाट लगभग लगभग 20, 22, 25 किलोमिटर समथिङ त्यस्तैमा होला यो पखुवा धाम चाहिँ रहेको छ। ठ्याक्कै दिङला जाने बाटोबाट पिन्टले भन्ने ठाउँभन्दा अलिकति माथिको डाँडामा छ। तपाईँहरू आउनु होला भन्दै भन्दै यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्कार।